संसदलाई जनताले सार्वभौम, स्वतन्त्र र जनताको प्रतिनिधिमूलक संस्थाको रूपमा परिभाषा र बन्दोबस्त गरेको छ। जनता र राष्ट्रहित भन्दा पर अरू स्वार्थ संसदको हुन्न र हुनुहुन्न पनि, किनकि संसद नै जनताको अन्तिम भरोसायोग्य सार्वभौम संस्था हो। जनताको अभिमतको बलमा जनताकै सपना, योजना र चाहनालाई बोकेर पुगेका जनप्रतिनिधिहरूको सामूहिक संगठन नै संसद हो। सिद्धान्त संसदीय व्यवस्थामा संसद जनप्रतिनिधिप्रति उत्तरदायी र सरकार संसदप्रति जवाबदेही हुने व्यवस्था र अभ्यास छ। तर सरकार सञ्चालकहरू संसदलाई आफ्नै खल्तीको झैँ ठान्छन्। संसदमा उठ्ने प्रश्नको जवाबभन्दा प्रशंसामै रमाउँछन्। त्यसैको पछिल्लो एउटा श्रृङ्खला हो। यही असार 23 गते प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो युरोप भ्रमणको संसदलाई कथा र कहानी सुनाए। जुलुस लिएर युरोप हिँडेका उनले त्यस्तो कुनै कूटनीतिक सफलता हासिल गरेका पनि होइनन्। तर आफ्नो प्रशंसामै रमाउने प्रधानमन्त्री ओलीले गएको सोमबारको बैठकमा संसदलाई युरोप भ्रमणको वर्णन सुनाए।
सम्मेलनका क्रममा बहुसरोकारवालाहरू सम्मिलित विकास सहयोग सम्बन्धी गोलमेच बैठकको सहअध्यक्षता तथा अति कम विकसित देशहरूको उच्चस्तरीय बैठकको अध्यक्षताले नेपाल अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने अन्तर्राष्ट्रिय समुदायको एक जिम्मेवार र सक्षम मुलुक रहेको सन्देश प्रवाह गरेको छ। सम्मेलनका अवसरमा भएका भेटवार्ताहरूले नेपालको बहुपक्षीय तथा द्विपक्षीय सम्बन्ध सुदृढ गर्न सहयोग पुर्याएका छन्। भेटघाट भएका मुलुकहरूसँगको कूटनीतिक सम्बन्ध एवं विविध क्षेत्रमा सहकार्य सघन बनाउने तथा नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको साझेदारी तथा व्यापार वृद्धि गर्ने एवं नेपालको अति कम विकसित मुलुकबाट हुने स्तरोन्नतिलाई दिगो बनाउने विषय केन्द्रित छलफल भएका छन्।
प्रधानमन्त्री ओलीको युरोप यात्रा वर्णनको विषयमा संसदभित्र निकै ताली बज्यो। त्यो ताली बज्नुपर्ने त्यस्तो कुनै उपलब्धि थिएन। मिसिएका भूमि फिर्ता भएका थिएनन्। न त नेपालले विश्व रङ्गमञ्चमा ठूलै ऐतिहासिक सफलता हासिल गरेको थियो। भ्रमण भ्रमणमै सीमित भए पनि संसदमा तालीको गडगडाहट निकै चल्यो। उनको ताली सकिएपछि सभामुख देवराज घिमिरेले काङ्ग्रेसकी सांसद रमा कोइराला पौडेललाई समय दिए। सांसद पौडेलले मलेसियामा नेपाली मजदुरहरूले पाएको दर्द र कहानी संसदमा धाराप्रवाह रूपले सुनाइन्। मलेसिया नेपाली कामदारहरूको गन्तव्य मुलुक हो। मलेसियासँगको कूटनीतिक सम्बन्ध राम्रो बन्न सकेमा नेपाली कामदारहरूले अहिले झेलेका समस्या झेल्न पर्ने थिएन। सरकारको यस विषयमा गम्भीर ध्यानाकर्षण गराउँदै काङ्ग्रेसकी सांसद रमा कोइराला पौडेलले आफ्नो अनुभवजन्य भनाई गएको सोमबारको संसद बैठकमा राखिन्।
समृद्ध नेपाल, सुखी नेपाली भनेर नारा लगाएको छ। तर हामी प्रवासमा बस्ने नेपालीहरू, देश त समृद्ध होला, तर हामी प्रवासी नेपालीहरू दुखी नेपाली हौँ भनेर भन्नुभयो। त्यसले मेरो एकदमै मन छुयो। आज म त्यो कुरा यो सदनमा राख्न चाहन्छु। त्यहाँनिर सुरक्षा गार्डको सम्बन्धमा मलाई केही राख्नु छ। नेपालबाट वैधानिक बाटो भएर मेन पावर कम्पनीबाट जानुभएका सुरक्षा गार्डहरू हुनुहुँदो रहेछ। उहाँहरू 15 घन्टा 30 दिन नै काम गर्नु पर्दो रहेछ।
सांसद कोइरालाले संसदमा उठाएको सवाल कुनै दल विशेष वा कुनै नेता विशेष थिएन। उनले उठाएको यो सवाल मलेसियामा जोखिमपूर्ण श्रम गरेर देशमा विप्रेषण उठाउने लाखौं युवाहरूको सामूहिक भावना थियो। यति गम्भीर विषयमा सरकार संवेदनशील बन्नुपर्ने हो। विडम्बना, सांसद रमा कोइराला पौडेलको अत्यन्तै दर्दपूर्ण ध्यानाकर्षण सकिएपछि सभामुख घिमिरेले एमाले सांसद सूर्य थापालाई समय दिए। सांसद कोइरालाले उठाएको यति महत्त्वपूर्ण सवालमा संसदमा कसैले ताली पनि बजाएन। यति संवेदनशील विषयले कसैको हृदय पनि दुखेन। भोट दिएर मलेसिया पुगेका युवाको कहाली लाग्दो अवस्थामा कसैको ध्यान पुगेन। बरु एमाले सांसद सूर्य थापाले प्रधानमन्त्री ओली र उनको नेतृत्वको सरकारको खुबै तारिफ गरे। सत्तारूढ दलकै सांसद कोइरालाले उठाएको मुद्दा जति गम्भीर थियो त्यति फिक्का प्रधानमन्त्री ओलीको युरोप भ्रमणको वर्णन र एमाले सांसद सूर्य थापाको अस्वाभाविक सरकारको तारिफ थियो। गएको एक वर्षदेखि सिंहदरबारमा फोटो झुन्ड्याउन र आफ्ना आसेपासेलाई राजकीय पदमा भर्ती गराउनु बाहेक कुनै उपलब्धि हासिल नगरेको ओली सरकार सांसदलाई प्रशंसक, आज्ञापालक र फरमान मान्ने चौकीदार ठान्छ। लाखौं युवाहरूले भोगेको दर्दपूर्ण कहानी सुन्न र त्यसलाई अविलम्ब कार्यान्वयन गर्न तदारुकता देखाउँदैन। सांसद संसदभित्र प्रवेश गरेपछि जनता र देशको भन्दा पनि दल र दलका नेताको आज्ञापालक र प्रशंसक बन्नेमै जोड दिन्छन्। उनीहरूका लागि पहिलो आफू, आफ्नो पार्टी अनि अरू यस्तै यस्तै प्राथमिकतामा पर्दछन्। सिद्धान्त सांसद जनताको प्रतिनिधि हुन्, तर व्यवहारमा नेताको हली भरिया र गोठालो बन्ने प्रथा छ। यसले संसद र सांसदको गरिमा र महत्त्वलाई गिज्याउँदै कमजोर बनाएको छैन र?